सम्पूर्णमा हार्दिक नमन। म खगेन्द्र समरस। आजको बसाइमा एउटा शार्दूलविक्रीडित छन्दमा रचित कविता लिएर उपस्थित भएको छु र यस कविताका रचयिता हुनुहुन्छ कवि हिरा भट्ट। कविताको शीर्षक रहेको छ 33 के.जी सुन। कविता वाचन सुनिसके पछाडि प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै कविता सुरु गर्न चाहन्छु। आमा आज बिहान पो सहरमा बोल्दै थियो रेडियो, आमा आज बिहान पो सहरमा बोल्दै थियो रेडियो, सारा गाउँ बजारका सहरका सम्चार त्यसले दियो। कर्णाली पनि चाख्न माग्छ तर खै मुठी र मानो नुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन। कैले भन्छ छ हात रे अति ठुला माछाहरुको भनी, कैले नाम मुछिन्छ चिन्तित स्वयं काले र गोरे पनि। गार्हो भो अझ बुझ्न पो कुन जुठो निर्दोष चोखो कुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन। कैले भन्छ इमानदार दुधको साक्षी बिरालो थियो, धोका भो सुन चिप्लियो अलप भो चर्पी भिरालो थियो। आयो आउन त गयो तर कता चौतर्फ भो गुनगुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन। क्या मज्जा ननिका गए दिन सबै आयो खुसी नै खुसी, जम्मै स्वर्णिम गाउँमा नगरमा मै मार्छु है बुर्कुसी। आमा आँगनमा अनेक गहना छान्छ्यौ बुहारी कुन, आमा आँगनमा अनेक गहना छान्छ्यौ बुहारी कुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन, आको रैछ विमानमा लुकी लुकी 33 के.जी सुन। धन्यवाद।